हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सो मैले एउटा सानो इन्फर्मेसन लिएर आएको छु। सो रिगार्डिङ होइन एम्बेसीमा डेट आएपछि होइन एम्बेसीमा इन्टरभ्यूमा के के सोध्छ भनेर होइन। सो जस्तो कि यो नियम कहिले लागू भएको होइन, यो नियम चाहिँ नि रोमानिया चाहिँ नि अब सेन्जेन जोनमा जाने भनेर होइन, हल्का कडा गर्ने भनेर, अनि अर्को भनेको हल्का फुल्का इङ्ग्लिस आउन पर्ने भएको कारणले होइन रोमानियामा यस्तो लागू सुरु गरेको थियो होइन गाइस। जस्तो कि हामी आउँदा चाहिँ नि यस्तो इन्डिया गएर एम्बेसीमा गएर इन्टरभ्यू दिन पर्ने थिएन होइन। सो आजभोलि इन्डियामा इन्टरभ्यू दिनुपर्छ। सो इन्टरभ्यूमा चाहिँ नि धेरै केही सोध्दैन गाइस, त्यस्तो डराउनु पर्ने होइन। अब जस्तो कि त्यहाँ चाहिँ नि धेरै कुरा सोध्छ होइन, त्यो आइल्सको जस्तो होइन, त्यस्तो केही हुँदैन। मेन भनेको फर्स्ट थिङ हजुरको नाम सोध्छ, हजुर चाहिँ नि रोमानियाको एक्जाम्पल होइन, कुन ठाउँमा जाँदै हो होइन। जस्तो कि यो क्वेसनहरू होइन मैले जुन भनिरहेको छु यो 100% क्वेसन सोध्छ होइन। सो कुन ठाउँमा जान लागेको होइन, कम्पनीको नाम के हो होइन। सो हजुरले चाहिँ नि अब त्यही हो कन्ट्र्याक्ट लेटरमा होइन, अफर लेटरमा त्यो सबै याद राख्नु पर्यो। धेरै कुरा हुँदैन होइन, कति घन्टा काम गर्ने हो, अनि तलब कति दिन्छ, अनि हजुरलाई अकोमोडेसन छ कि नै होइन, कम्पनीले प्रोभाइड गर्छ त्यो भन्नु पर्यो। त्यो यस्तै कुरा हो गाइस, सानसानो कुरा हुन्छ। सो हजुरले चाहिँ नि तिनीहरूले इङ्ग्लिसमा भन्दा चाहिँ नि हजुरले रिप्लाई गर्ने खाले गर्न सक्नु पर्यो, त्यति हो। त्योभन्दा धेरै क्वेसनहरू सोध्दैन होइन। अनि अहिले जस्तो कि एम्बेसीमा पनि होइन, जस्तो इन्टरभ्यू जाने बेलामा पनि यो भनेको एउटा सिजन जस्तो हो गाइस। जस्तो कि हजुर चाहिँ नि नोभेम्बर डिसेम्बरतिर इन्टरभ्यू जाने बेला धेरैको होइन, लाइक 50 जनामा अब 30 जनाको फेल भएर 20 जनाको पास पनि हुनसक्छ। अनि यिनीहरूको पनि सिजन रहेछ, जस्तो कि फेब्रुअरीबाट ल्याएर अक्टोबरसम्म जस्तो कि धेरैको भिजा लाग्ने, अब हजुरको डिसेम्बर जनवरीतिर चाहिँ नि अलि कमै लाग्ने रहेछ गाइस। सो हजुर चाहिँ नि धेरै नर्भसनेस होइन, डराउने त्यहाँ गएपछि होइन, सोद्धा पनि अलि त्यो हुने होइन, त्यस्तो नगर्नुहोस्। त्यहाँ गएपछि सिधा आँखामा आँखा हेरेर होइन हेलो सर भन्दा अब जस्तो कि फर्काउन सिक्नु पऱ्यो। जाँदा बित्तिकै अब कति बजे छ, अब बिहान भनेपछि गुड मर्निङ सर भन्नु पऱ्यो, नभए गुड आफ्टरनुन सर भन्दै हजुरलाई जे क्वेसन सोधेको हुन्छ त्यसको एन्सर दिने होइन। अब 2 मिनट पनि लाग्दैन होला त्यो इन्टरभ्यूमा होइन। सो त्यस्तो छ गाइस। जस्तो कि हाम्रो होटलमा चाहिँ नि धेरै जस्तो नेपाली आउनु भएको छ, धेरै जस्तोलाई इङ्ग्लिस पनि त्यति साह्रो राम्रो आउँदैन, धेरै जस्तो गाउँबाट पनि हो होइन। त्यसले गर्दा नडराउनुहोस्। अनि त्यही हो, गुड लक। यो चाहिँ नि सानो इन्फर्मेसन ल्याएर आएको थिएँ होइन, धेरैले सोध्नु भएको थियो एम्बेसीमा के के सोध्छ भनेर होइन। त्यही हो, बेसिक कुरा हो गाइस। अब जस्तो स्कुलमा चाहिँ नि उठेर हजुरको सेल्फ इन्ट्रोडक्सन गरे जस्तै त्यही हो। यही भन्दै thank you so much guys. अनि कुनै कुरा छ भनेपछि होइन, कुनै इन्फर्मेसन चाहियो भनेपछि कमेन्ट गर्नुहोस्, अनि मेरो भिडियोलाई सेयर गर्नुहोस्। सो हजुरलाई पनि हजुरको साथीहरूलाई पनि इन्फर्मेसन पुग्छ। Thank you so much for watching.